नवनियुक्त परराष्ट्रमन्त्री डाक्टर महतले छिमेकीहरुसँगको सम्बन्ध मजबुत बनाउनेमा आफ्नो ध्यान केन्द्रित रहने बताउनुभयो। शुक्रबार शपथ ग्रहणसँगै पदभार सम्हाल्नुभएका मन्त्री महतले छिमेकीहरूसँग विश्वास र पारस्परिक हितको आधारमा सम्बन्धलाई सुधार गरिने दावी गर्नुभयो। उहाँले बहुपक्षीय राष्ट्रहरूसँगको सम्बन्ध विस्तार आफ्नो प्राथमिकतामा रहेको उल्लेख गर्नुभयो।
पारस्परिक जुन सहयोगका क्षेत्रहरू छन् त्यसलाई हाम्रो एउटा परराष्ट्रको एउटा निरन्तरता पनि हुन्छ, त्यसमा थप आयाम पनि हुन्छ। यी सबै पक्षलाई ध्यानमा राखेर मूलभूत रूपमा सम्बन्धलाई मजबुत गर्ने र चाहिँ म्युचुअली बेनिफिसियल हाम्रो दुवै देशको जुन द्विपक्षीय सम्बन्ध छ त्यो सम्बन्धलाई मजबुत गराउनेतर्फ नै हाम्रो ध्यान जान्छ।
सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा मन्त्री महतले रोजगारीका क्रममा विदेशिएका नेपालीहरूको हित र कल्याण सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। त्यसका लागि विदेश स्थित नेपाली नियोगहरूलाई सक्षम र परिचालन गरिने उहाँले बताउनुभयो।
र कसरी हाम्रो चाहिँ कुटनीतिक नियोगहरू त्यहाँ छन् त्यसलाई चाहिँ बढी सक्षम बनाउने र त्यहाँ रहेका नेपालीहरूको हितमा सुरक्षामा हामीले कसरी चाहिँ हामीले परराष्ट्र मन्त्रालयले काम गर्ने त्यसलाई पनि प्राथमिकता।
त्यसक्रममा मन्त्री महतले यथाशीघ्र विभिन्न मुलुकमा रिक्त रहेका राजदूतहरूको नियुक्ति गरिने बताउनुभयो।